मेदः सारो गुरु दीर्घश्च, गुरु दीर्घश्च। गुरु भन्ने बित्तिकै दीर्घ, गुरु भन्ने बित्तिकै ठुलो, गुरु भन्ने बित्तिकै विशाल। कस्तो हुनुहुन्छ गुरु बृहस्पति भन्दा मधुनयन, मह जस्ता आँखा गरेका, मधुनयन। त्यसै गरी केश चाहिँ पिङ्गला केश, कालो पनि होइन, फुलेको सेतो पनि होइन, पहेँलो पहेँलो परेको केश गरेका, अनि वर्ण पनि श्वेत वर्ण, गौर गौरह, कफ प्रकृतिका, अनि अत्यन्त गोरा स्वच्छ सुन्दर भएका। विशेष गरी उहाँको समग्र स्वरूपलाई हेर्दा अत्यन्त स्वच्छ शरीर, मोटो शरीर, विशाल शरीर भएका, धेरै मांस शरीरमा भएका, मोटा अत्यन्त यस्ता प्रकारका दारीहरू झ्याप्प भएका, कपाल पनि लामो गरेका, त्यसै गरी शिखाहरू पनि लामो गरेका, ब्राह्मण वर्णका यस्ता हुनुहुन्छ गुरु बृहस्पति। उहाँको ईश्वर पिङ्गल, उहाँको त्यो आँखालाई चाहिँ ईश्वरको आँखा जस्तो पनि देखिन्छ भनेर वर्णन कतिमा गरिन्छ। यो श्लोकको चाहिँ अर्थ धेरैभन्दा धेरै लाग्छ। मधुनिभ नयनो, मतिमान, मतिमानी, बुद्धिमानी, उपचित मांस, धेरै मांस भएका, ठुलो शरीर भएका, कफ प्रकृतिका, गौर वर्णका, ईषद पिङ्गल केशो, उहाँ ईषद ईश्वरीय, जो ईश्वरलाई ईश्वरीय दृष्टिले हेर्दा अथवा उहाँलाई चाहिँ भगवानको रूपमा हामीले कल्पना गर्दाखेरि चाहिँ उहाँको गोरो रूप सँगसँगै पहेँलो रूपलाई पनि कल्पना गर्न सकिन्छ। र पहेँलो वर्णवाला दृष्टि चाहिँ उहाँको पहेँलो पनि कस्तो खालको पहेँलो, मह जस्तो पहेँलो, यस्ता नयन भएका, अनि स्वभाव पनि त्यस्तो शान्ति दिनेवाला, ज्ञान दिनेवाला, अन्धकारलाई नाश गर्नेवाला हुनुहुन्छ गुरु बृहस्पति। र गुरु बृहस्पतिले साक्षात् सरस्वती मातालाई आफ्नो गुरु मान्नुहुन्छ र साक्षात् सरस्वती माताबाट उहाँमा धेरै ज्ञानहरू छ। र सरस्वती पूजा आउँदैछ है, 21 गते, यो माघ महिनाको 21 गते सरस्वती पूजा आउँदैछ। सरस्वती पूजाको दिनमा यस दिन हामीले सरस्वती सँगसँगै गुरु बृहस्पतिको पनि चिन्तन पूजन गर्नुपर्छ। र गुरु बृहस्पतिमा सबै ज्ञान चाहिँ सरस्वती माताबाट नै प्राप्त छ र बृहस्पतिको कृपा भयो भने ज्ञानको कृपा हुन्छ, अनि ज्ञान भइसकेको व्यक्ति बुद्धिमानी हुन्छ, बाठो हुन्छ। ज्ञानद्वारा नै सबै कुरा हामीलाई प्राप्त हुन्छ र ज्ञान चाहिँ संसारमा सबैलाई नभई नहुने एउटा चिज हो, जुन ज्ञानद्वारा चाहिँ मोक्ष पनि मिल्छ। ज्ञानद्वारा अरू मात्रै सांसारिक चिजहरू मात्र होइन, ज्ञानद्वारा मानिसलाई मोक्ष गतिसम्म ज्ञानले मिलाइदिन्छ र ज्ञान प्राप्त गुरुबाट हुन्छ। अनि हामीले ग्रहहरूमा पनि ज्योतिषशास्त्र अनुसारले पनि गुरु बृहस्पतिलाई चाहिँ ज्ञानको भण्डार भनिन्छ। कुण्डलीमा गुरु बृहस्पति र सकारात्मक छ भने त्यो व्यक्तिले धेरै राम्रो पढ्छ, ऊ ज्ञानी पनि हुन्छ। पढेर मात्र हुँदैन, त्यसभित्रको ज्ञान विद्याको त्यो अध्ययन जुन छ, अध्ययनबाट चाहिँ ज्ञानको पनि खोजी गर्न सक्ने ज्ञानी हुन्छ गुरु बृहस्पतिको चिन्तन गर्नेवाला व्यक्ति। र जसले गुरु बृहस्पतिको चिन्तन गर्नुहुन्छ, गुरु बृहस्पतिको रूपलाई मात्रै स्मरण गरेर भए पनि गुरु बृहस्पतिका मन्त्रहरू जुन ॐ गुरवे नमः, ॐ बृहस्पतये नमः आदि यस्ता मन्त्रहरूको जाप गरेर पनि गुरु बृहस्पतिलाई प्रसन्न बनाउन सकिन्छ। र गुरु बृहस्पति सँगसँगै प्रसन्न हुनुभयो भने सरस्वती पनि प्रसन्न बन्नुहुन्छ। सरस्वती प्रसन्न भएपछि ज्ञानी हुन्छौँ। सबैजनालाई अब यो सरस्वती पूजाको विशेष धेरै धेरै शुभकामना। साना भाइ बहिनीहरूलाई लेखाउँदाखेरि अक्षर आरम्भ गर्ने दिन पनि हो। कुनै पनि कर्मको प्रारम्भ गर्नलाई मुहूर्तहरूको आवश्यकता पर्दछ र विशेष गरी विद्या आरम्भको लागि चाहिँ यो माघ महिनाको शुक्ल पक्षको पञ्चमी तिथि चाहिँ अत्यन्त महत्त्वपूर्ण रहन्छ। र यस दिन सरस्वतीको आराधना गरेर अक्षर आरम्भ, विद्या आरम्भ गर्दाखेरि धेरै प्रगति ज्ञानबाट विद्याबाट हुन्छ भनिन्छ। र स्कुलमा लेखाउँदा पढाउँदा पनि सुरुको अक्षरमा ओम लेखेर सुरु गरिदिनु होला। ओममा सबै ब्रह्माण्ड छ। अ उ म, जहाँ ब्रह्मा, विष्णु, महेश्वर आदि देवताहरूको पनि प्रत्यक्ष त्यहाँ यो तिनवटा अ उ म तिनवटा अक्षरमा सबै ब्रह्माण्डै अटेको छ। सूर्यको तेज धरतीमा आउँदाखेरि त्यहाँबाट आउने आवाज पनि ओम आवाज आउने गर्दछ र जो किरण छ किरणमा पनि ओमको आकार लेखिन्छ र यसको प्रमाण साक्षात् सूर्य हुनुहुन्छ। ज्योतिषशास्त्रले पनि ओमलाई अत्यन्त विशाल सबैभन्दा ठुलो अक्षर भनेको छ र ओमभित्र सबै अटेको छ भनिन्छ। त्यही भएर ओम लेखाएर अक्षर आरम्भ गर्दै गुरु बृहस्पतिको चिन्तन गर्दै माता सरस्वती विशेष आराधना गरेर गराएर अध्ययनलाई प्रारम्भ गरिदिनु होला। कौमुदी आदि, सिद्धान्त आदि, मध्य सिद्धान्त आदिमा पनि सरस्वतीको विशेष आराधना, गुरु सँगसँगै सरस्वतीको आराधना गरेर विद्यार्थीहरूलाई पढाउन सुरु गरिन्छ। जस्तै त्यहाँनिर नत्वा सरस्वतीको आराधना गर्दा नत्वा सरस्वतीं देवीं शुद्धां गुण्यां करोम्यहं पाणिनीय प्रवेशाय लघु सिद्धान्त कौमुदी भनेर लघु सिद्धान्त पढ्दाखेरि पनि सुरुमा सरस्वतीलाई नमस्कार गरेर म यो पाणिनी यो व्याकरणमा म प्रविष्ट हुँदैछु, म अब यहाँका 14 सूत्रहरू पढ्नेछु, अब यहाँको मैले ज्ञान लिँदैछु, व्याकरण ज्ञान लिँदैछु भनेर व्याकरण जस्तो अप्ठ्यारो विषय प्रारम्भ गर्दा पनि त्यहाँ सरस्वतीको आराधना गरिएको छ। र जहीँ पनि ग्रन्थकारहरूले सरस्वतीको आराधना गरेर ग्रन्थलाई प्रारम्भ गर्नुभएको छ। र हामीले पढ्दा पनि ज्ञान लिँदा पनि हामीले सरस्वतीको उपासना सँगसँगै गुरु बृहस्पतिको, जस्तै सरस्वतीसँग पुर्याइदिनेवाला त गुरु हुनु पर्यो होइन, गुरुले डोर्याएर ज्ञानसम्म पुर्याइदिन्छ र गुरु बृहस्पति भनेको गुरु हो, हामीलाई डोर्याएर लाने, आमाको रूपमा, बुबाको रूपमा, शिक्षकको रूपमा ज्ञान दिनको लागि जसले लिएर जान्छ, अगाडि बढाउँछ, यो पढ्नुपर्छ, यो गर्नुपर्छ, यहाँ यो छ भनेर जसले सुरुवात गराइदिन्छ त्यो भनेको गुरु हो, त्यो गुरु बृहस्पति हुनुहुन्छ। र त्यहाँदेखि उताको जुन ज्ञान छ, ज्ञान नै सरस्वती हो। सरस्वतीको आराधना गर्नु भनेको ज्ञानको आराधना गर्नु हो, ज्ञानको प्रारम्भ गर्नु हो र ज्ञानी पनि बन्नु हो। ओम हराय नमः, ॐ गुरवे नमः, ॐ सरस्वत्यै नमः। हर हर महादेव। यो भिडियोमा यति नै। ओम।